महेशमती टिचर त धेरै।
ए सुन्नु, ए उडाउनु माथि माथि।
साथीहरू, हाम्रो चाहिँ प्रतीक्षाको घडी आइसकेको छ।
Only 600 subscriber we need. Hello everyone, welcome back to the new video. के छ गाइज, हालखबर सन्चै हुनुहुन्छ होला। आज चाहिँ म कोट सोट लगाएर टक्क रेडी भएको छु होइन। कोट सोट लगाएर, अनि तपाईँहरूले किन कोट सोट लगाएर आज यो ऐना हेरिरहेको छु, मैले कहाँ हेरेको भनेर सोध्नु होला तपाईँहरूले। मैले चाहिँ यहाँनिर ऐना हेरिरहेको छु, यहाँ देख्न सक्नुहुन्छ है। सो गाइज, फेरि पनि welcome back to the new video. I'm Hem Thatal. अनि युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने फर्स्ट अफ अल सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि आज चाहिँ म कोट सोट लगाएर पुरै रेडी भएर बसेको छु होइन। अनि तपाईँहरूले सोच्नुभयो होला के हो आजको दिनमा चाहिँ के छ यसको घरमा, आज कोट सोट लगाएर किन यसले राति राति अहिले त राति छ नि त, लाइट साइट बलिरहेको छ होइन, किन यसले नौटङ्की देखाइरहेको छ यो हेम ठटाल भन्ने मान्छेले भनेर सोच्नुभएको होला होइन। सो आजको चाहिँ दिन एकदम स्पेसल वान छ। सो टुडे is एकदम स्पेसल डे। अनि
त्यो त ठुलो घडी लाने लगाउनु।
म मात्रै होइन, हाम्रो हेम ठटालजी पनि, ए हिमाल ठटालजी पनि
ए हिमाल ठटाल
पुरै कोट प्यान्टमा हुनुहुन्छ रेडी।
ब्रासलेट पनि देखा न।
ब्रासलेट खै ए ए
अब पुरै लगाएपछि लगाउनै पऱ्यो मम्बाको बिहेमा भनेर के भन्नु।
सो तपाईँले सुनिसक्नुभयो के हो भनेर। के हो भनेर भन्नुहुन्छ भने चाहिँ आजको दिनमा चाहिँ हाम्रो के होला, आजको दिन भनेको चाहिँ हाम्रो मम्बाको बिहे भएको 25 इयर्स भएको दिन। अनि त्यसपछि म चाहिँ 24 वर्ष भएको दिन। म 24 वर्ष भइसकेँ, म अस्ति 16 गते माघमै। अनि हाम्रो मम्मी बुवाको बिहे भएको चाहिँ आज 25 इयर्स ट्याक्कै भएको दिन हो। सो त्यही भएर हाम्रो दिन चाहिँ एकदम स्पेसल छ टुडेज चाहिँ होइन। अनि आजको दिन चाहिँ अब कस्तो हुन्छ म तपाईँहरूलाई भन्छु। त्यसैको हामी छोटो सेलिब्रेसन एकदम थोरै मिठो चट्ट हामीले बल्ल थाहा पाएर होइन, एक्ज्याक्टली के भन्छ, कस्तो एक्ज्याक्टली भन्नु आएछ, 81 थाहा पाएर होइन।
घडी खोइ हो है तेरो?
कुन यहाँ छ
ए अर्को भनेको त्यो होइन क्या, पुरै बिहेमा लगाएको थियो नि यत्रो यत्रो वाला।
कुन त्यो वाला खै यतै होला नि, यहाँ छैन र।
तर लगाउन नि
सो अनि हामी चाहिँ बुवा मम्मीको बिहेको लागि रेडी भएको छौँ, कोट सोट लाएर।
मन थिएन अरूलाई रुवाउने धेरै आयो।
अब बवाल रमाइलो हुन्छ है यहाँ।
साथीहरू, हाम्रो चाहिँ प्रतीक्षाको घडी आइसकेको छ।
ए म पनि कोट
लगाउनु लगाउनु कोट छ कि उता
ला पैसा money money money. Oh my god.
घडी आइसकेको छ। अनि त्यहाँबाट सर्ट, अर्को सर्ट लगाउनु, अनि कोट उता सबै कोट वाइ छ कि सबै बाबुले उहाँ लानु भएको।
होइन यस ए माथि ए माथि
यो दराजभित्र मुसा पर भन्नु त्यहाँबाट सफामा लगाउँछु सबै म। अनि सो अब चाहिँ सबजना रेडी हुनुभएको छ। मम्मी र बुवालाई तपाईँहरूलाई म अन्तिममा देखाउँछु, जानु कोट लगाएर आउने। अनि रेडी हुँदै हुनुहुन्छ। बहिनी यति राम्री हुनुभएको छ, बुवा पनि चटक्क पर्नु भएको छ। अनि बाबु, बाबु अँ देवर बाबु, बाबु यहाँ
हजुर। अनि मजाले
राम्रो होइन साँच्ची दाजुभाइले त जन्ती नै जान लाग्ने त।
अलि परबाट देखाउनु न, अलि परबाट देखाउँदैन,
ए मम्मी
अलि परबाट देखाएको त अनि मेरो त अब देखेको क्या।
बा, यता हेर्नु त को ह्यान्डसम देखेको छ साथीहरू, कमेन्ट गर्नु न तपाईँहरूलाई दाजुभाइ को ह्यान्डसम लाग्यो?
चस्मा कहाँ छ? चस्मा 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 लाउनेको छैन।
चस्मा नलगाए यत्तिकै एकजना मात्रै नै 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 बाबु खै तपाईँको चस्मा?
मेरो एकछिन देखाउनु न, अनि जुत्ता त अलिक भएन क्या।
बा को हिरो यो, को हिरो हो, कहाँको हिरो? खै बस्नु ल, बस्नु त बाबु पनि आउनु ल।
मेरो ज्यान अलिक होइन क्या।
ए घन्टी ए नदेखाउ त्यस्तो चाहिँ होइन है, तर
सो रेडी हुनुभएको छ।
अलि रुख, मेरो दुइटा
अनि हामी चाहिँ साडी, हामी पनि साडी लगाऊँ
पर्दैन।
लगाउनु न, बवाल हुन्छ त, भ्लग पनि लामो हुन्छ नि त।
अन्त राम्रो हुन्छ कि, हामी पनि साडी लाउँछौँ।
नलाउ, छोड्दो, ए ढिलो हुन्छ,
नलगाउनु भन्नुहुन्छ, हेर्नु देख्न सक्नुहुन्छ मलाई मेरो
ओ ढिलो त भ्लग
छोड, त्यो त देखाउ।
बुढोले कति उ गर्नुहुन्छ भन्ने कुरा।
Hello everyone, I am from Dhoka भन्दै रे छोडा।
सो
ओ यो त मार्को देखिन्छ त पुरै।
मार्को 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 के सामने बोले गए हर एक शब्द का हिसाब रखना होगा।
रेडी भइसक्नु भयो। अब चाहिँ लिनु लु बनाउनु तपाईँ।
सो गाइस, आजको दिन चाहिँ स्पेसल दिन छ भनेर के भन्नु तपाईँहरूलाई म I'm excited for टिङ टिङ टिङ। सो हाम्रो घरमा चाहिँ स्पेसल दिन हो नि त आज। टुडे is साधन भाइ के छ? साधन भाइ पनि आएको छ यतातिर, अनिसा पनि आएको छ।
बा लास्टमा आउने यस्तो ओ भाउजू लास्टमा
खै ए मोबाइल
ए म लगाउँछु यो, तपाईँलाई ठिक हुँदैन भनेको होइन, को तपाईँको कस्तो हुँदैछ र म
हिमाल सर बबाल हुनुभयो ल।
अलि यता क्या
उही दामी देखेछ त अरे टिचर।
अलि
के गरेको छ?
महेशमती टिचर त धेरै
ए सुमिना श्रेष्ठ कि सुम्निमा के एउटा थियो शिक्षा मन्त्री भएको थियो नि, त्यस्तै पो देखेछ त बिनालाई त।
यहाँ भाउजू कोट लाउने हिमाल दाइ ड्रेस
त्यतिको भनौँ बबाल नि साँच्ची।
नाइस देखेछ, नाइस।
बबाल भयो कोट लगाउनु कोट लगाउनु भयो
ओहो नाइस। को हो त्यो, को हो फोनमा चाहिँ?
दिदी।
ए सो अब चाहिँ हाम्रो यहाँनिर अब प्रोग्राम सुरु हुँदैछ गाइस, त्यही हो होइन, रमाइलो हुन्छ आजको दिनमा।
जान्नु
किनकि भनेर तपाईँहरूलाई थाहा भइसक्यो होला, बिनाले भनिसक्नु होला, किनकि म चाहिँ दिउँसो बजार गएको थिएँ, मेरो बाइक पनि बनाउनु थियो, धेरै सामानहरू फेरेको थिएँ मैले बाइकको होइन।
भाउजू तपाईँ
अनि त्यस बाइक बनाउनु जाँदाखेरि यस्तो धेरै पैसा, लट्स अफ मनी गयो क्या मेरो आजको दिनमा होइन। अनि हाम्रो चाहिँ मम्मी बुवाको 25 इयर भयो नि त हाम्रो मम्मी बुवाको चाहिँ बिहे भएको होइन।
हामी पनि छ
ऐनामा त हिरो देखेको रहेछ साधन भाइ के हो, am I looking good?
Yes.
के बनाउँछ यसले फेरि, छ्या अर्काले खाएको हेरेर मतिर आएर छ्या भनेको। सो अनि त्यसपछि हाम्रो चाहिँ अब
लगाउनु एकछिन मुखा लाग्नु।
सो गाइज अब चाहिँ हाम्रो यहाँनिर हाम्रो मम्मी बुवाको 25औँ anniversary, 25th anniversary of marriage हामी मनाउन गइरहेको छौँ एकदम स्पेसल तरिकाले। त्यस्तो धेरै स्पेसल त भएन किनकि because म चाहिँ आज बाइक बनाउनु गएँ अनि मसँग चाहिँ थोरै मात्रै पैसा थियो अहिले एकाउन्टमा। अनि सो मैले कपडाहरू चाहिँ ल्याइदिन पाइनँ, के भयो भयो आज जसो चाहिँ जस्तो थियो त भएन, तर हामीले पनि जस्ट थाहा पायो क्या दिउँसोतिर, अनि त्यत्तिकै भयो। तर मैले केक चाहिँ लिएर आएको छु, सानोतिनो हामी सेलिब्रेसन गर्न गइरहेको छौँ। सबैजना रेडी हो?
रेडी हो ल देखाउ। ए हामी
अनि पुरै रेडी छे, साधन पनि रेडी छ।
डेकमा राखिदियो, यहाँ राखिदिएन, उयो राखिदियो, ध्यानमा राखिदियो सबै।
राम्रो देखिनु पर्यो है, आफ्नो लुगा आफू मिलाउनु।
ए साधनले समाइहाल्यो त्यो लाइट त्यहाँ राख्ने, यहाँ राख्नु भयो, यहाँ देखिन्छ नि झ्याप्प अनुहारमा लाइट।
यो पनि मम्मी बुवाहरू सबै देखियो।
तर तिमीले बनायो।
ल ल ल। सो यहाँ चाहिँ हाम्रो बहिनी चाहिँ फेरि यता भिडियोमा।
हेलो गाइस,
लु
हेलो एभ्रिवान भन्नुपर्छ है मम्मी सबैजना।
रेडी हो एनिभर्सरीको?
रुक न, त्यो के गर्नु
आज खोइ त यो केक खोल्नु नि त।
रुक न, पहिला एकचोटि देखाउनु नि,
पक्नु अहिले खोल्ने क्या, पहिला हेलो
हो
देखाउनु अनि के गर्ने ह्याप्पी एनिभर्सरी
एभ्रिवान भनेर।
हो।
अलि हामीलाई अलि धमाकेदार इन्ट्री गराउनु भनेर कि
अनि सात
सो गाइज अब चाहिँ हामी यहाँनिर हाम्रो अलि हाँस्नु है।
हेलो एभ्रिवान भन्नुपर्छ है। ल ल ल।
सो चाहिँ हामी यहाँ बेहुला बेहुली हाम्रो 25 वर्ष पछिको बिहे भएको 25 वर्ष पछिको बेहुला बेहुली हामी देखाउँदैछौँ।
रिभिल।
हेलो एभ्रिवान।
ए बेहुली लजाएर भुतुक्कै हुनुभयो फेरि हाम्रो बुवा त झन् चुपचाप बस्यो।
ल
हाम्रो बुवा कुन भ्लगमा, हाम्रो बुवा कुन भिडियोमा चाहिँ बोल्नुहुन्छ भन्नु न।
ल अर्को देखा न,
अनि यसो साथीहरू, म चाहिँ उहाँको जेठी बुहारी, म कान्छी बुहारी।
ल यहाँ देखा न, केक खोलेको देखा न।
कान्छा छोरा हो क्या?
अनि साधनलाई पक्रिन्थ्यो नि त, अनि तपाईँ देख्नु
म यहीँ छु त, I am the elder one, जेठो छोरा।
ल ए 1
यसले कोच्याक्क अब कुच्याएको त छैन नि।
यसैले चाहिँ ह्याप्पी एनिभर्सरी मम ड्याड।
ए
दिदीलाई पनि देखाइदियो अनि
अहिले रुक्नु न,
के कति सानो देखिनु
साधन भाइ दिदीलाई देखाइदियो भाइ त।
यहाँले त दिदीलाई म यहाँबाट देखाइदिएँ क्या राम्रो, यहाँले त सानो
सो यो सब चाहिँ एक अकस्मात भएको प्लान हो, एकदम छिटो छिटो प्लान भएको हुनाले
त्यहाँबाट देख्नु
तपाईँ चाहिँ त्यहाँ
त्यस्तो धेरै होइन। तर हाम्रो यहाँनिर अब हामी चाहिँ हाम्रो मम्मी बाबाको कति हो एनिभर्सरी हो पनि भनिदेऊ न।
हाम्रो मम 15 25, हाम्रो मम्मी बुवाको चाहिँ 25औँ एनिभर्सरी।
15 रे
यसलाई के भन्छ अरे अङ्ग्रेजीमा?
सिल्भर खै के भन्छ लाइक, तर 25th anniversary, 25th anniversary, 25th anniversary.
Play button, silver play button. तपाईँले भन्नुभएको थियो नि सिल्भर बटन हो कि।
ए खान थालेछ यो त के हो अहिले?
लाग्यो खै ल।
हो। अनि सो साथीहरू, हामी चाहिँ एकदम खुसी छौँ। अनि यो चाहिँ मम्मीहरूपट्टि फर्काइदिनु न, यो चाहिँ यो
उतापट्टि
फोटो देखाउनु।
ए भिडियोमा देखाउनु रे।
भिडियोमा देखाउनु।
25।
दादा 23 पुरा पुगेर 24 लाग्नुभयो, अहिले बुवा मम्मीहरूको बिहे भएको 24 पुरा पुगेर 25 लाग्यो।
सबैजनालाई
सो गाइज, अब चाहिँ हामी हाम्रो मम्मी बाबाको
बनेपछि अनि
एकछिन
25th एनिभर्सरी मनाउन गइरहेको छौँ।
दुईजना दुइटै केटा रुख।
एकछिन एकछिन
3 2 1 भनेर सबैजनाले ह्याप्पी एनिभर्सरी मम्मी बाबा भनेर चिच्याउनु।
ए वान दुइटै एकैठाउँ राख्नु न।
ल ल, रेडी हो?
ल ल ल हस्
रेडी हो? ल ल ल, चाँडो गर्नु।
ल बढी छ। Happy anniversary
ए उडाउनु माथि माथि।
happy anniversary, happy anniversary, happy anniversary, happy anniversary mummy बुवा।
ए लिनु उता पनि खेल्नु हो।
सालालाई हाल्नु, सालालाई।
मलाई दिनु त।
सबैलाई नमस्कार मेरो तर्फबाट।
साधनको अनुहार त पुरै भयो त, आम्मा कोटै बिग्रो त बिनाको अनुहार।
ल ऊ यता देखाएर है, खतरा। एकजना फोटो खिच है, कोही बेला सेटमा फोटो खिच्दा भइहाल्यो।
फोटो खिच्नु
नानी
के भयो?
बहिनीको अनुहार देखाइदिनु न।
त्यसमा थिच्नु न, अनि त्यहाँ ठुलो आउँछ कि
खै खै
त्यहाँ थिच्नु न, टचै भयो।
अनुहारमा बिचराको लगाइदिनु भएन। छिट्टो पनि एउटा हुन्छ।
छ्या, के इफेक्ट लगाएर बसेको रहेछ त।
ए ल है, गीत बजाऊ अब।
ए
ल देख्न सक्नुहुन्छ
ल सो साथीहरू, अब चाहिँ हामी केक काटेर खाने। मम्मी बुवालाई धेरै धेरै शुभकामना 25 वर्षको।
अनि
हो त
सधैँ यसरी नै बस्नु भन्नु।
खुजुरुरु गर्दो रहेछ।
सक्यो जम भन्नु थाल्नु साधन त।
बिना यो के भयो?
सो अब चाहिँ हामी अब यस्तै हो होइन।
त्यो लाग्यो क्या सबै केही भयो त्यस्तो।
अनि अर्को स्पेसल कुरा, ए सुन्नु न, भन्नु कति के खानु हतार हो आमा।
दुईटा छ
सो अर्को स्पेसल कुरा, हाम्रो मम्मीले चाहिँ बिहेकै साडी लाउनु भएको छ है।
नानीलाई देखाइदिएको कि
25 वर्ष पुरानो साडी लाएर हाम्रो मम्मी फेरि लजाउनु भएको कि के भएको, आज त सबै मात्रै गर्नुहुन्छ त। बुवा त झन् बोल्दै बोल्नुहुन्न। एनिवे गाइज, अब हामी
यो यसरी देखाइदिनु पछाडिबाट मात्र।
थियो त
बुवाको पनि कोट थियो साँच्ची, बिहेको कोट लाउनु भएन।
लाने
ए नलाउने म
ल
हाम्रो त बिहेको साडी पनि थोरै भारी छैन, 25
ए खोइ ल
बुवाको
वर्षको काम हो।
ल ए
बिहेको कोट थियो त हो क्या, लगाइदिनु।
यो चाहिँ मम्मीको 25 वर्ष
अब
भइसक्यो, मैले लगाएको।
ल
पुरानो साडी हो।
लु लु लु, के काट्नु?
बुवा मम्मी ल ल दुईजना ल टङ्गा। अब एकजना यताबाट एकजना यताबाट ल दुईजना 1 2 3 ल।
यसरी एकातिरबाट काट्ने क्या। अनि मम्मी
ए काट्नु न।
लु लु काट्नु न।
Happy anniversary, happy
Happy
ल ल ल
anniversary,
anniversary.
बुवाले मम्मीलाई, मम्मीले बुवालाई।
ए डाइरेक्ट त
मायाले खुवाउनु पर्यो।
हो हो, लु लु
लु खुवाइदिनु त बुवाले मम्मीलाई, बुवा जुडो मिल्दैन अब उयो
कस्तो खालको
बुवाले फेरि काटेको काटेको।
साह्रो रहेछ नि।
अनि आउनु परेन।
ल अब बुवाले मम्मीलाई, मम्मीले बुवालाई।
खाँदैन लु।
के यो उमेरमा लजाउनु भएको त? लु मम्मीले खुवाइदिन्छ, खुवाइदिनु
गालामा पनि लगाइदिनु,
गालामा लगाइदिनु न।
तपाईँले।
अलिअलि लगाइदिनु लगाइदिनु।
ए लाउनु पर्दैन।
ल ताली बजाउनु सबैजना।
बिस्तारै मेरो छोरीको साथो जान्छ।
लु लु खाँदैन त, कान्छा छोराबाटै सुरु गर नि त। तँ पनि मम्मी बुवालाई।
मैले खुवाइदिनु भएन।
के अब कहिले मैले खाँदिनँ।
अब छोराछोरीले खाँदैौ न तिमीले, भइगयो।
भाइ खाँदैन त, खाँदै खाँदै।
म पनि खुवाइदिन्छु नि तपाईँलाई, खुवाइदिनु
ए लु
मलाई खुवाइदिनु अनि म खुवाइदिन्छु। ठिकै।
बुहारी हो त पछि आएको, पछि नै हो पालो त।
ए त राख्नु तर के राख्नु है?
खै
तालीलाई पनि मोबाइलबाट खानिदेऊ।
ए दिदीको पालो।
सो यहाँ चाहिँ दुई भाइ छोरा हुनुहुन्छ, दुई भाइ छोरा मात्र।
ल ल दिदीको पालो, मुख आएर त दिदी।
मलाई पनि दिनु न।
यो चाहिँ खासमा खुवाउनु पर्ने हो क्या।
बुहारी जेठी बुहारीलाई
के
अब यता कान्छी बुहारी यता आउँछ, कान्छी उता पछाडि
ल के अरे कान्छी छोरीलाई अनि अब कान्छी छोरीलाई पनि खुवाइदिनु।
बुहारीलाई, अझ उता छोरी।
छोरा
ल
मलाई पनि
कान्छी छोरी भन्नु न।
बुहारी
कान्छी छोरी, कान्छा छोरा,
अब यता कान्छा नाति नातिको
कान्छा नाति रे।
छोरा।
पनि छोरै हो। लु भयो।
लु ताली।
ताली सक्यो हो कि के हो?
अब केक खाने।
यो रोज चाहिँ राम्रो देखेको हेर्नु न, टक्क हेर्दा पनि क्या।
हो।
होइन, अनि चाहिँ माथि टक्क।
आ पाचा।
भयो त, के खाउँ न अब।
मम्मी, तपाईँहरूलाई थाहा थियो, थाहा थिएन केक लेखा भनेर? थाहा थिएन। बुवाले त किनेको देख्नु भएको भन्दै हुनुहुन्थ्यो छोराले, हो बुवा?
आ पाचा पाचा।
निकाल्नु भयो। नभाच्नु न एकछिन।
भाँचीको।
के को हाल?
के को भयो?
तर यो चाहिँ खतरा भएको चाहिँ आज पुरै हिरो देखेको
कस्तो राम्रो देख्यो तर बाबुलाई।
बिहेमा पनि यति राम्रो हुनुभएको।
हो, बिहेमा भन्यो, कतिले भने कोट लाउनु भनेर नमान्नु भएको।
मार्को मार्को के सामने बोले गए हरेक।
तपाईँहरूले देख्नुभयो होला हाम्रो बाबुको बिहेको भिडियो सबै चाहिँ, तर बिहेमा पनि यति ह्यान्डसम
मलमा पार्नु न अब।
किन मोल्नु?
भयो।
काटेर भयो लु मम्मी, के
भएछ, अब बाँडिदेऊ न केक।
ल, अब हामी केक खाने तर्फ
अनि सोध्नु भएन त नि।
खै त
खुसी लाग्यो तपाईँहरूलाई।
खै यहाँ। अँ, काटिदिनु भयो।
खुसी नलागेको भए 25 वर्ष भन्ने थोरै हो दिदी छ।
यो चिया त नि त भनेको।
च्यात्नु न, च्यात्नु न, खाउँ न त्यसो भए।
तल होला।
यत्रोमा त ठुलो हुन्छ क्या मम्मी, यत्रो यत्रोमा नि।
तर हाम्रो मम्मीले 25 वर्ष पहिलाको साडी पनि यस्तो साँचेर राख्नु भएको छ है।
एमबी त।
बिहेको साडी हेर्नु त।
यो साडी बुवाले दिएको कि तपाईँले किनेको यो साडी बिहेमा?
बुवाले दिनुभएको उतैको छ।
सिन्दुर परेको साडी।
मेरो छ नि राखेको।
ए, उता मम्मीले आफै रोजेर किन्नु भएको साडी पनि छ।
ए, यो चाहिँ बुवाले किनिदिनु भएको साडी हो?
भाइको साडी यही हो।
ए, त्यतिखेरको बिहेमा यस्तो खालको साडी त्यतिखेर नि।
यो पनि उ नै हो नि, बनारसी नै हो नि, होइन मम्मी?
कति कति सालमा पो अरे? 2000 कति साल?
57 सालमा।
ए, 2057 सालमा। आ, अनि कम्ती हो।
तर केक चाहिँ सानो ल्याउनु।
ड्यु पनि ल्याउनु।
फागुन 15।
मम्मीले के भन्दै हुन्थ्यो सुन्नु न, 2057 साल फागुन 15 गतेको बिहे अनि 2058 साल।
2051, 2081 साल फागुन 15 गते मनाइयो।
मनाइयो।
अनि खै गिफ्ट के दिनुहुन्छ बुवा मम्मीले?
25औँ एनिभर्सरी।
गिफ्ट त अब हामी सबै गिफ्टै गिफ्ट हो त। We all are gift भन्नु क्या।
ल।
मम्मी।
ल ल ल ल ल, खाऊ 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 खाऊ।
त यो मान्छेलाई बस्न अन्त बरु भने।
यतिको सजिलो हुन्छ मलाई के।
सो गाइज, हाम्रो चाहिँ मम्मी बाबाको होइन 25th anniversary थियो। अनि हामीले त्यस्तो अब तपाईँहरूले फेरि कतिजनाले भन्नु होला नाटक पारेर मनाएको, म चाहिँ होइन हेर्न मन लागिरहेको छ क्या फेरि। अनि नाटक पारेर मन लगाएको तिमीहरू ए कसैको नभएको यहाँ ऊ भन्नुहुन्छ होला कतिले। फेरि कति अघि कतिले त्यहाँ कमेन्ट गर्दै हुनुहुन्थ्यो, कति जेमा पनि केक अब सेलिब्रेसन गर्दाखेरि हेर्नुहोस् अब काट्नु पर्ने केक हो, अब के काट्नु त होइन बिना।
अनि अरूभन्दा पनि साथीहरू, मैले नानी मैले मेरो छोरी आइकन फर्स्ट कहिल्यै साडी लगाएकै थिइनँ क्या, किनकि मेरो पेट सानैदेखि नै कि सानै रे 2 3 3 3 महिनादेखि नै मेरो पेट देखिन थालेको थियो नि त, त्यही भएर मैले लगाएकै थिइनँ। अहिले बल्ल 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 मैले झन् एक वर्षपछि साडी लगाएँ। म कति देखेकी छु कमेन्ट गर्नु होला। मेरो छोरी बोकेर सुतेकी छु। मेरो छोरी चाहिँ एक्लै छोड्नु भएन नि त, यति डर छेरिन्छ फेरि छोरी, कुरा नगर्नु होला। कति माया लाग्छ है।
सो गाइज, अरू हाम्रो अब कतिले चाहिँ भन्नुहुन्छ जे गर्दा पनि यिनीहरूको फेरि के के ल्याउने केक भन्नुहुन्छ। अब सेलिब्रेसन गर्दाखेरि के के ल्याएर काट्नु खानुपर्ने हुन्छ होइन।
झन् स्पेसल।
अर्को कुरा अनि अर्को कुरा चाहिँ अब यही उमेरमा आएर भन्नुहुन्छ होला, अब त्यस्तो हामीले मनाउने त हाम्रो उ त थिएन, हामी मनाए पनि यस्तो गर्ने थिएन। अब तपाईँहरूलाई थाहा छ हामी धेरै कुराहरू सोसियल मिडियाबाट पर नै हुन्छौँ, चाहिने कुराहरू मात्रै देखाउँछौँ। तर यो चाहिँ के हो भने हाम्रो मम्मी बाबाको 25th anniversary हो र यो यादगार रहोस् होइन। अब युट्युबमा हालिसकेपछि त अब फोटोसप भिडियो खिच्यो भने पनि कति त हराएर जान्छ, तर युट्युबमा भयो भने त सालौँ साल युग युग अब पछि गएर पलातीहरूले पनि हेम ठटाल भनेर सर्च गऱ्यो भने त यो भिडियो त आउँछ नि त।
पछि हामी बुढेसकाल
सो त्यसको लागि हो होइन बिना?
हो।
होइन?
त्यही भएर हामीले भिडियो बनाएको छौँ। तपाईँहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिनु होला।
रमाइलो गरेको छौँ, रमाइलो तरिकाले हेर्नु होला गाइस, त्यही भन्न चाहन्छु। एन्ड then अब हामी केक खान्छौँ होइन, तर तपाईँहरूलाई देखाउँदैनौँ। सो अब चाहिँ हामी केक खान्छौँ गाइज होइन, केक सेक खान्छौँ। अब सुत्छौँ, हामी चाहिँ खानासाना पनि खाइसकेको छौँ। सो म चाहिँ तपाईँहरूलाई फाइनलमा लास्टमा चाहिँ के चाहिँ भन्न चाहन्छु भने प्लिज गाइज, प्लिज प्लिज तपाईँहरूले यति समय हेर्नुभएको छ भने चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला। Only 600 subscriber we need, के भन्छ पुग्नको लागि 100K। So guys please support गर्नु होला। अब राम्रो राम्रो भिडियोहरू आउँछ, अनि त्यसपछि मैले सिरिजहरू पनि सुरु गरेको छु, त्यो पनि हेर्नु होला भन्दै thank you so much for watching यतिखेरसम्म every one.
अनि यहाँनिर सबैजना केक खाने कार्यक्रम भइरहेको छ। म बाई बाई भनिदिनु न त। अझै सकिएको cake. So thank you so much for watching यतिखेरसम्म।
Bye bye भनेर भाइ।
Bye bye everyone.